नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु स्वागत छ। आज म तपाईहरुलाई चक्रपथ निर्माण कार्यको दोस्रो चरण देखाउँदैछु। चक्रपथ पहिलो चरण एयरपोर्टदेखि कलङ्कीसम्मको निर्माण कार्य भएको धेरै पछि चक्रपथ दोस्रो चरणको काम सुरु भएको छ। दोस्रो चरण कलङ्कीदेखि चाबहिलसम्मको रुट अहिले चक्रपथ नारायणगोपाल चोक भाटभटेनीदेखि चक्रपथ चप्पल कारखानासम्मको निर्माण कार्य तीव्रताका साथ भइरहेको छ। अहिले कलङ्कीदेखि यो चक्रपथ निर्माण कार्य हुनुभन्दा पहिला यस क्षेत्रमा धेरै धुलो धुवाँ हुने गरेको थियो। काठमाडौँमा वायु प्रदूषणको मुख्य कारण यस क्षेत्रबाट हुने गरेको थियो। अहिले सडक छेउमा बार लगाएर निर्माण कार्य सुरु गरेपछि धुलो उड्न भने अहिले निकै कम भएको छ। झन पछि त धुलो र जामबाट मुक्त भइनेछ र गन्तव्यमा पनि छिटै पुगिनेछ। यो निर्माण कार्य अब भने अवरोध नआइकन शीघ्र समाप्त होस् भन्ने आशा गर्दछु।
तीव्र रूपले भइरहेको छ। सडक विस्तार गर्ने काम डोजरहरूले गरिरहेको छ। घरहरू पनि बिस्तारै बिस्तारै सडकका तराईमा पारेको छ। विकास निर्माण भइरहेको छ। अब कोटेश्वरमा जस्तै बिना जाम सहज गाडीहरू हिँड्नेछ। यतापट्टि 4 लेन, यतापट्टि 2 लेन, उतापट्टि साइडमा 2 लेन र साइड साइडमा 2 2 लेन। 12 लेनको सडक चाहिँ हुनेछ र जाम चाहिँ पूर्ण रूपले हट्नेछ। अहिले चाहिँ यस चक्रपथ विस्तार कार्यले चाहिँ साइड साइडको पसलहरूलाई चाहिँ निकै गाह्रो भएको छ, किनभने उतापट्टि जाने बाटो चाहिँ अहिले चाहिँ छैन। अहिले चाहिँ धेरै नै गाह्रो भइरहेको छ र अब यो गाह्रो चाहिँ केही समयको लागि मात्रै हो र पछि पूर्ण चक्रपथ विस्तार भएपछि झन् राम्रोसँग उहाँहरूको पसल चाहिँ चल्नेछ।